स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले ग्रेड 12 म्याथको एप्लिकेसन अफ डेरिभेटिभबाट रेट मेजर टपिक लिएर आएको छु र आजको यो टपिक एकदमै इम्पोर्टेन्ट छ र फाइनलको लागि 3 टु 4 मार्क्स यहाँबाट कन्फर्म आउँदछ। त्यसकारण चाहिँ तपाईहरुले भिडियोलाई अन्तसम्म हेर्नुहोला। आजको यस भिडियोबाट मैले जतिवटा पनि क्वेसन्सहरू गराउँदछु फाइनलमा पनि त्यही आउने प्रबल इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। त्यसकारण चाहिँ भिडियोलाई ध्यान दिएर हेर्नुहोला र यो भिडियो हेरिसके पछाडि रेट मेजरबाट तपाईहरुले जुनसुकै क्वेसन पनि गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। र हामीले यस च्याप्टर गर्नुभन्दा पहिले केही बेसिक फर्मुलाहरू एकदमै जान्नुपर्ने हुन्छ र युनिटहरू पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले यहाँ इम्पोर्टेन्ट फर्मुलाहरू लिएर आएको छु र इम्पोर्टेन्ट फर्मुलाहरूमा चाहिँ स्क्वायरको फर्मुला हामी थाहा छ, यसको एरिया चाहिँ एल स्क्वायर हुन्छ अनि त्यसरी नै क्युबको भोल्युम चाहिँ एल क्युब हुन्छ अनि यसको सर्फेस एरिया चाहिँ 6 एल स्क्वायर हुन्छ। अनि सर्फेस एरिया भनेको चाहिँ यसको 6वटा फेस हुन्छ र त्यो फेसको एरिया चाहिँ 6 एल स्क्वायर हुन्छ। सिमिलरली यो सर्कलको एरिया चाहिँ पाई आर स्क्वायर, सर्कुमफेरेन्स चाहिँ 2 पाई आर र अर पेरिमिटर पनि भनिन्छ, पेरिमिटर चाहिँ पनि 2 पाई आर नै हुन्छ। र सिलिन्डरको चाहिँ एरिया बेस चाहिँ सर्कुलर हुने भएको कारणले गर्दा यो एरिया बेस भनेको सर्कलको एरिया नै हुन्छ। त्यस कारण चाहिँ पाई आर स्क्वायर चाहिँ एरिया बेस भयो। यो चाहिँ सर्कुलर हुन्छ, त्यस कारण चाहिँ एरिया बेस के भयो, पाई आर स्क्वायर भयो। र यसको भोल्युम भनेको के हुन्छ भन्दाखेरि एरिया बेस इन्टु यो हाइट हुन्छ। एरिया बेस भनेको पाई आर स्क्वायर इन्टु यसको हाइटले मल्टिप्लाई गर्यो भने भोल्युम अफ सिलिन्डर आउँदछ। अब तपाईहरुले यहाँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ यो रेडियस अफ सिलिन्डर चाहिँ कन्स्ट्यान्ट हुन्छ। हेर्नुहोस् है, अब यो पोइन्टमा पनि रेडियस त्यही नै हुन्छ, यहाँदेखि यहाँसम्म सब। त्यस कारण चाहिँ सिलिन्डरको क्वेसन्सहरू आयो भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि radius is always constant but height is different. किन भन्दाखेरि हाइट चाहिँ अब कति हामीले यसमा एमाउन्ट वाटर फिल गर्छौँ कि ओइल फिल गर्छौँ कि त्यो कुरामा हाइट चाहिँ त्यो मेटेरियलको हाइट बेसदेखि कति छ त्यो कुराले हाइट चाहिँ डिफ्रेन्स हुन सक्छ। तर कोनमा चाहिँ के हुन्छ भन्दाखेरि radius and height both are not constant हुन्छ। हामीले के कुरा बुझ्नु, जस्तै यहाँ रेडियस यहाँ म्याक्सिमम छ, यो पोइन्टमा आइसके पछाडि यो पोइन्टमा हेर्नु भने रेडियस घट्यो, फेरि घट्यो, घट्यो। त्यस कारण रेडियस पनि कन्स्ट्यान्ट हुँदैन र हाइट पनि कन्स्ट्यान्ट हुँदैन। र यसको भोल्युम निकाल्ने फर्मुला चाहिँ 1/3 of pi r square h। अब यो यहाँबाट हेर्नुभयो भने पाई आर स्क्वायर एच भनेको चाहिँ सिलिन्डरको भोल्युम हो, यसको 1/3 भनेको चाहिँ भोल्युम अफ कोन हुन्छ। अब मैले यहाँ सिलिन्डर पनि बनाएको छु, यसरी हेर्नुभयो भने यहाँ तिनवटा कोन, जस्तो एउटा कोन, दुईवटा कोन, तिनवटा कोन, त्यस कारण यसको एउटा कोनको निकाल्नु पर्यो भने सिलिन्डरकोलाई 3ले डिभाइड गर्यो भने कोनको भोल्युम आयो है। अनि सिमिलरली स्फियरको पनि हामीले जान्नुपर्छ, सर्फेस एरिया चाहिँ 4 पाई आर स्क्वायर, भोल्युम चाहिँ V is equal to 4/3 pi r cube, यो चाहिँ भोल्युम अफ स्फियर हो। र तपाईहरुले यी फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छ र यो टाइपको क्वेसन्सहरू अब तपाईहरुलाई क्वेसनमा चाहिँ सर्कल दिएको छ कि क्युब दिएको छ के दिएको छ त्यो अनुसारको फर्मुला हामीले चुज गर्नुपर्ने हुन्छ। सिमिलरली एउटा ल्याडर टाइप क्वेसनहरू पनि रहेको छ। ल्याडर यसरी रह्यो भने जस्तै हामीले यो भर्टिकल वालमा ल्याडरलाई प्लेस गरेको छौँ भने यदि यो डिस्टेन्स ग्राउन्डको डिस्टेन्स फिक्स्ड एक्सिसदेखि यो ल्याडर प्लेस गरेको यो पोइन्टसम्म डिस्टेन्सलाई एक्स र भर्टिकल हाइट why र ल्याडरको डिस्टेन्स ल्याडरको लेन्थलाई एल मान्यौँ भने फ्रम पाइथागोरस थ्योरमबाट चाहिँ यो राइट एङ्गल ट्रायङ्गल भयो। यो राइट एङ्गल ट्रायङ्गलमा 90 डिग्रीको अगाडि हाइपोटेनियस भनेको L square is equal to x square plus y square हुन्छ। यो पनि हामीले जान्नुपर्छ। र यो च्याप्टरमा चाहिँ हामीले आधाभन्दा बढी क्वेसन चाहिँ युनिटहरूबाट हामीले सजिलै निकाल्न सक्छौँ। हामीलाई के गिभन दिएको छ र हामीले के निकाल्नुपर्छ भन्ने कुरा चाहिँ युनिटबाट हामीले थाहा पाउन सक्छौँ। र त्योभन्दा पहिला डिफ्रेन्ट इम्पोर्टेन्ट युनिट्सहरू यहाँ मैले लेखेको छु। लेन्थ, हाइट, रेडियसको युनिट चाहिँ मिटरमा दिएको पनि हुनसक्छ, सेन्टिमिटर पनि हुनसक्छ, फिट पनि हुनसक्छ। अनि सिमिलरली एरिया, सर्फेस एरियाहरूको unit centimeter square, meter square, भोल्युमको unit CM cube, meter cube, डिस्प्लेसमेन्ट डिस्टेन्स दियो भने सेन्टिमिटर मिटरमा दिएको हुनसक्छ। भेलोसिटीहरू चाहिँ सेन्टिमिटर पर सेकेन्ड अनि मिटर पर सेकेन्ड यो युनिटमा दिएको हुनसक्छ। एक्सिलरेसनको युनिट चाहिँ cm per second square, meter per second square, होइन? अनि टाइमको चाहिँ सेकेन्ड, our, minute or day कुनैमा पनि दिएको हुनसक्छ। र हामीलाई एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ अब हामीले यो च्याप्टर भनेको रेट मेजरको च्याप्टर हो। अब यो what is the rate measure? अब हामीले रेट नै हामीले के गर्नेछौँ? मेजर गर्नुपर्ने छ। अब के हो भन्दाखेरि मेन कुरो बुझ्नु भने चाहिँ रेट भने रेट अफ चेन्ज भनेको चाहिँ अब कसरी निकालिन्छ त? रेट अफ चेन्ज भनेको differentiating with respect to time। यो रेट भनेको टाइम पिरियडले हामीलाई त्यो सर्टेन टाइम पिरियडपछि कति चेन्ज भयो त, भोल्युममा कति चेन्ज आयो, एरियामा कति चेन्ज आयो, हाइटमा कति चेन्ज आयो, लेन्थमा कति चेन्ज आयो भन्ने कुरा चाहिँ हामीले differentiating with respect to time गरेर हामीले निकाल्छौँ। त्यस कारण चाहिँ अब rate of change of length, height or radius जुन पनि हुनसक्छ, यो भनेको derivative of length with respect to time अर्थात् derivative height with respect to time हुनसक्छ। अब रेडियसको चेन्ज सोधिरहेको छ भने डिआर बाई डिटी, होइन? अब यसको युनिट के हुनुभयो? लेन्थको युनिट मिटर अर सेन्टिमिटर हुन्छ, हाइटको पनि त्यही हुन्छ। अनि तल सेकेन्ड छ भनेपछि पर सेकेन्ड भनेपछि meter per second or centimeter per second भने दियो भने युनिटबाट हामीले के थाहा पाउन सक्छौँ? त्यो दिएको कि rate of change of length दिएको कि rate of change of height दिएको कि rate of change of radius दिएको भन्ने कुरा हामीले बुझ्नुपर्छ। र सँगै rate of change of volume दियो भने डिभी बाई डिटी भयो भनेको डिभीले के दिन्छ? डेरिभेटिभले जहिले पनि चेन्ज दिन्छ हो। भनेपछि rate of change of volume भनेको भोल्युमलाई हामीले केसँग? टाइम पिरियडसँग के गर्नु? डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो। अब भोल्युमको युनिट सिएम क्युब हुनसक्छ, टाइम पिरियडको सेकेन्ड। त्यस कारण चाहिँ सिएम क्युब पर सेकेन्ड दियो अरू मिटर क्युब पर सेकेन्ड दियो भने हामीले बुझ्नु पऱ्यो यो चाहिँ डिभी बाई डिटी दिएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरी rate of change of area or surface area, होइन, यो दियो भने एरियाको change with respect to time, होइन, d surface area with respect to time भनेको यसको युनिट, एरियाको unit cm square per second or meter square per second। त्यस कारण चाहिँ हामीलाई यो के दिएको छ भन्ने कुरा चाहिँ डिभी बाई डिटी दिएको हो कि डिए बाई डिटी दिएको हो कि डिएल बाई डिटी निकाल्नुपर्ने अथवा के निकाल्नुपर्ने हो, हामीलाई सोधेको के हो भन्ने कुरा चाहिँ यो युनिटहरूबाट हामीले सजिलै पत्ता लगाउन सक्छौँ। त्यस कारण चाहिँ यो युनिटबाट पनि हामीले धेरै क्वेसन्सहरू सजिलै मिलाउन सक्छौँ। हुन्छ, अब हामीले यो एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि अब यो च्याप्टरमा चाहिँ हामीलाई भोल्युमको रेट सोध्यो भने विथ रेस्पेक्ट टु टाइमसँग डेरिभेटिभ गर्छौँ अथवा, होइन, एरियाको रेट सोधिरहेछ भने एरियालाई टाइमसँग हामीले डिफ्रेन्सिएटिङ गर्छौँ। त्यस कारण चाहिँ यहाँ चाहिँ हाम्रो काम चाहिँ डिफ्रेन्सिएटिङ गर्ने काम हो है। त्यस कारण चाहिँ हामीले डेरिभेटिभ चाहिँ जान्नु पऱ्यो। अब त्यो डेरिभेटिभ कसरी गर्ने भन्दाखेरि तपाईँहरूले जस्तै मैले यहाँ लेखेको फर्मुलाहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यहाँ एरिया एल स्क्वायर दियो, यसलाई differentiating with respect to time period हामीले गर्नुपर्छ भने पछाडि D area by dt भने कति भयो त? डिएल स्क्वायर बाई डिटी भयो, होइन? भनेपछि एरिया भनेको एल स्क्वायर हो। जस्तै मैले अहिले स्क्वायरको गर्दैछु भनेपछि हामीले के यसलाई चेन रुल लगाउनु पऱ्यो। डिएल स्क्वायरलाई पहिला डिएलमा गर्नु पऱ्यो अनि डिएल बाई डिटी भयो। जस्तै यो डिएल डिएल काट्यो भने पनि डिएल स्क्वायर बाई डिटी नै रहन्छ। त्यस कारण चाहिँ यो डिएल र डिएलले हामीले चेन बनाएको हो। जहिले पनि यसरी नै गर्नुपर्छ, किनभने विथ रेस्पेक्ट टु टाइमसँग हामीले डिफ्रेन्सिएटिङ गर्दैछौँ। भनेपछि एल स्क्वायरको डेरिभेटिभ हुन्छ टु एल, किनभने विथ रेस्पेक्ट टु एलमा गर्दैछौँ, पावर रुल लाउनु पऱ्यो, इन्टु डिएल बाई डिटी हो। यसरी नै हामीले सबैको के गर्नुपर्ने हुन्छ त? डेरिभेटिभ गर्नुपर्ने हुन्छ है। जस्तै क्युबको क्वेसन दियो, जस्तै भोल्युमको क्वेसन आयो क्युबमा भन्यो भने भोल्युमलाई विथ रेस्पेक्ट टु टाइमसँग डिफ्रेन्सिएटिङ गर्ने। तर हामीले डिफ्रेन्सिएटिङ गर्दाखेरि हामीले एउटा क्वेसनमा चाहिँ ध्यान दिनु के पर्छ भन्दाखेरि यो कोनको क्वेसनमा चाहिँ किन ध्यान दिनुपर्छ भन्दाखेरि यहाँ चाहिँ रेडियस एन्ड हाइट चाहिँ कन्सट्यान्ट छैन है। जस्तै यो भोल्युम, जस्तै मैले एउटा यो सिलिन्डरको एउटा क्वेसन गरेँ, जस्तै dV by dt is equal to सिलिन्डरको लागि d pi r square h by dt हो नि। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सिलिन्डरमा के हुन्छ? रेडियस is constant भनेपछि आर पनि कन्सट्यान्ट भयो, पाई पनि कन्सट्यान्ट भइसके पछाडि पाई आर स्क्वायर बाहिर निकालिदियो, किनभने पाई पनि कन्सट्यान्ट, आर स्क्वायर पनि कन्सट्यान्ट, तर भित्र रह्यो डिएच बाई डिटी। किन हामीले यसलाई बाहिर निकाल्न सकेनौँ भन्दाखेरि हाइट चाहिँ कन्सट्यान्ट हुँदैन है भनेर हामीले बुझ्नु पऱ्यो, विथ रेस्पेक्ट टु टाइमसँग आयो। अब तर यो क्वेसनमा चाहिँ कोनको केसमा चाहिँ के हुन्छ? Radius and height both are not constant, so हामीले आरलाई बाहिर निकाल्नु पाउँदैनौँ। ल, यसरी नै हामीलाई जस्तै सर्फेस एरिया अफ स्फियरको सोध्न सक्छ, जस्तै डिएसए बाई डिटी निकाल्नुपर्ने हुनसक्छ। D four pi r square by dt भनेको अब यसमा कन्सट्यान्ट भ्यालु फोर र पाई कन्सट्यान्ट छ भनेपछि डिआर स्क्वायर बाई डिटी। अब रेडियस आरको स्क्वायर विथ रेस्पेक्ट टु डिटीको के हुन्छ भन्दाखेरि फोर पाई आर स्क्वायरको टु are हुन्छ, differentiating with respect to time गर्दा डिआर बाई डिटी। अब यो कसरी भयो? जसरी हामीले अघि लेन्थको टाइमसँग गरेका थियौँ त्यसरी नै भयो, होइन? आरको स्क्वायरको derivative two r with respect आरसँग into अनि फेरि डिआर बाई डिटी र अझै तपाईँहरूलाई यो कन्फ्युज हुन्छ भने dr square by dr into dr by dt लेख्न सक्नुहुन्छ। आर स्क्वायरको two r dr by dt dr by dt हो। अब यसरी नै हामीले डिफ्रेन्सिएटिङ मात्र गर्ने हो। र तपाईँहरूले यो सँगै एउटा कुरा के बुझ्नु पऱ्यो, यो युनिट हेरेर के गिभन दिएको छ बुझ्नु पऱ्यो है त। ल, हामी क्वेसन स्टार्ट गर्छौँ। मैले एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु। यो क्वेसन्स गरेपछि त्यो एक्सर्साइज पनि सकिन्छ र जस्तो सुकै तपाईँहरूले ओल्ड क्वेसनको पनि सजिलै मिलाउन सक्नुहुन्छ। ल, यो क्वेसनमा रहेको छ, a stone thrown into a pond produces a circular ripples हो। यहाँ भनिसक्यो भनेपछि सर्कुलर रिपल्स, सर्कुलर सेपको एउटा के हुन्छ, रिपल्सहरू प्रड्युस हुँदो रहेछ, which expands from the point of impact if the radius of the ripple increases at the rate of 3.5 centimeter per second। भनेपछि हामीलाई गिभन के दिएको छ त? यहाँबाट सिएम पर सेकेन्ड भनेपछि के को चेन्ज हो? रेडियस भनेपछि अब युनिटबाट पनि थाहा पाउनु पऱ्यो, डिआर बाई डिटी, होइन? भनेपछि डिआर बाई डिटी भनेको rate of change of radius with respect to time भनेको 3.5 cm per second दिएको रहेछ। How fast is the area growing भनेको एरियाको चेन्ज के हुन्छ भनेपछि डिए बाई डिटी। फास्ट भनेको कति टाइम पिरियड अनुसार चाहिँ एरिया कसरी चेन्ज भइरहेछ, कसरी ग्रोइङ भइरहेछ भनेको है। अब डिए बाई डिटी सोधिरहेछ, तर अर्को कुरा हामीलाई के दिएको छ? When the radius is 15 centimeter, radius चाहिँ 15 सेन्टिमिटर दिएको छ। अब यहाँ क्वेसन अनुसार चाहिँ के बुझ्नु पऱ्यो, हामीलाई एरिया अफ सर्कुलर सेप बनिरहेको छ भनेपछि हामीलाई we know that पहिला सर्कलको एरिया चाहियो। ए भनेको पाई आर स्क्वायर हुन्छ सर्कलको। भनेपछि अब डिफ्रेन्सिएटिङ गर्ने हो के, त्यस कारण फर्मुला चाहिँ जान्नु पऱ्यो। फर्मुला जान्ने हो अनि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु केसँग गर्ने? टाइमसँग। जुनसुकै क्वेसनमा पनि है, तपाईँहरूले चिन्तै गर्नु पर्दैन, with respect to time we get। भनेपछि dA by dt d pi r square by dt। अब डिए बाई डिटी भइहाल्यो, अनि यहाँबाट पाई कन्सट्यान्ट भ्यालु भनेपछि बाहिर निकालिदियो डिआर स्क्वायर बाई डिटी, होइन? अब यहाँबाट dA by dt is equal to pi into r स्क्वायरको derivative with respect to time पहिला आरमा गर्नु पऱ्यो, आर स्क्वायरको टु are अनि टु डिआर बाई डिटी भयो है। अघि पनि मैले यो कुरा लेखाइसकेँ। अब हामीलाई सोधेको के छ? डिए बाई डिटी नै सोधेको छ, अरू सबै गिभन छ। भनेपछि हामीलाई के भयो त? डिए बाई डिटी बराबर pi into two into r भनेको 15 सेन्टिमिटरै छ। सबै युनिट पनि चेक गर्नुपर्छ हामीले, किन भन्दाखेरि अब यो यस्तो क्वेसनहरूमा एसआई युनिटमा लानै पर्छ भन्ने छैन, किनभने सबै सेन्टिमिटरमा छ, कुनै इफेक्ट गर्दैन। तर सेन्टिमिटर र मिटर त्यो फरक छ भने कुनै एउटामा हामीले लाउनु पर्ने हुन्छ। डिआर बाई डिटी कति छ? 3.5 cm per second। अब यसलाई तपाईँहरूले यसलाई मल्टिप्लाई गर्नुहोस्। डिए बाई डिटी भनेको कति आयो त? Two into pi into r into 3.5 गर्दाखेरि चाहिँ मल्टिप्लाई गर्नुहोस्, 330 cm square per second। अब यो युनिट कसरी भयो? एरियाको विथ रेस्पेक्ट टाइम भनेको एरियाको unit cm square per second, किनभने अहिले हामीलाई केमा दिएको छ? सिएममा दिएको छ है। धेरैजनाले मिटरमा लेख्नुहुन्छ, अहिले जेमा गिभन छ त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ। हुन्छ, हामी नेक्स्ट क्वेसनमा जान्छौँ। अब यस नेक्स्ट क्वेसन पनि सजिलो छ। Water is poured into a right circular cylinder of radius 8 centimeter at the rate of 18 cm cube per minute. Find the rate at which the level of water is rising in the cylinder। भनेपछि यो सिलिन्डरको क्वेसन हो। फर्स्टमा हामीले बुझ्नु पर्यो यो चाहिँ के को क्वेसन हो? सिलिन्डरको क्वेसन हो, होइन? सिलिन्डर भनेर हामीलाई दिएको छ। अब सिलिन्डर दिइसके पछाडि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ गिभन के छ? रेडियस चाहिँ कति छ यसको? 8 सेन्टिमिटर छ। At the rate of 18 cm cube per minute। हेर्नुहोस् है, अब यहाँ अब यो सिएम क्युब पर मिनट भनेर हामीलाई भोल्युमको रेट हो भनेर क्वेसनले भनेको छैन।
होइन? तर हामीले केबाट चिन्नु पर्यो भन्दाखेरि यो युनिटबाट। 18 cm³ per minute भनेको के दिएको हो त? डिभी बाई डिटी हो भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हो। 18 cm³ per minute। अब मिनटमा चाहिँ, यो पनि सिएममा छ, हामीले चेन्ज गरिरहनु पर्दैन। Find the rate at which the level of water is rising in the cylinder भनेपछि अब वाटरको लेभल अनुसार यसको हाइट कति हुन्छ भनेर हामीलाई डिएच बाई डिटी सोधेको छ। मैले अगाडि पनि भने, सिलिन्डरको केसमा आर चाहिँ सधैँ कन्सटेन्ट हो, ओन्ली चेन्ज हुने हाइट हो। त्यही भएर हामीले हाइट चाहिँ कति चेन्ज भयो हामीले निकाल्नु पऱ्यो। भनेपछि हामीलाई भोल्युमबाट हामी स्टार्ट गर्छौँ। हामीलाई we know volume of cylinder के छ? V is equal to pi r square into h। भनेपछि differentiating with respect to time गर्दाखेरि अब के हुन्छ? dV by dt, d pi r square h by dt भनेपछि dV by dt is equal to, अब पाई पनि कन्सटेन्ट, are पनि कन्सटेन्ट, किनभने सिलिन्डर केसमा रेडियस पनि कन्सट्यान्ट हुन्छ। भनेपछि pi constant, r square constant बाहिर निकालिदिउ, डिएच बाई डिटी भित्र रह्यो। हामीलाई सोधेको के छ? डिएच बाई डिटी निकाल्नु पर्ने छ। भनेपछि डी अरूको भ्यालु राखौँ अनि डिएच बाई डिटी हामीले निकाल्नु पऱ्यो है त। ल, अब भ्यालु राख्नुहोस् भनेपछि सब्सटिट्युट गर्नु पऱ्यो। भनेपछि डिभी बाई डिटी कति छ? dV by dt 18 is equal to pi into radius कति छ? एटको square into dH by dt। भनेपछि 18 डिभाइडेड बाई यो पाई इन्टु एटको स्क्वायर भनेको 64 is equal to dH by dt। भनेपछि डिएच बाई डिटी आयो। फाइनल एन्सर चाहिँ डिएच बाई डिटी भनेको यो चाहिँ अब क्यालकुलेटर गर्नुभयो भने 8 divided by 27 pi आउँछ। अब युनिट के भयो? हाइटको युनिट सेन्टिमिटरमा, सबै युनिट सेन्टिमिटरमा छ, सेन्टिमिटर, टाइमको सेकेन्ड, भनेपछि सिएम पर सेकेन्ड भयो। अब बाँकी रहेको क्वेसनहरू मैले नेक्स्ट भिडियोमा ल्याउँछु। मैले दुईवटा यो क्वेसनहरू गरेँ, अब पार्ट टू नेक्स्ट भिडियोमा ल्याउँछु। तपाईँहरूले त्यसलाई पनि कन्टिन्यू गर्नुहोला।